नमस्कार, स्वागत छ तपाईहरुलाई आजको यो विशेष तयारी कक्षामा। यो भिडियो शिक्षक सेवा आयोग 2082 को निम्न माध्यमिक र प्रावी तहका लागि हो, जहाँ हामी शिक्षा सम्बन्धी आधारभूत ज्ञान, विषय, महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तरहरूमाथि अभ्यास गरिनेछौँ। यदि तपाईं पनि आयोगको तयारी गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईंका लागि एकदमै नै उपयोगी हुनेछन्। सुरु गरौँ आजको महत्त्वपूर्ण अभ्यासदेखि। प्रश्न नम्बर 1, नेपालको संविधानको कुन धारामा प्रत्येक नागरिकलाई आधारभूत शिक्षामा पहुँचको हक हुनेछ र निशुल्क तथा अनिवार्य शिक्षाको व्यवस्था गरिनेछ भन्ने उल्लेख गरिएको छ? अप्सन ए धारा 18 को उपधारा 1, ख धारा 30 को उपधारा 2, ग धारा 31 को उपधारा 1 र 2, घ धारा 35 को उपधारा 3। उत्तर चाहिँ अप्सन ग धारा 31 को उपधारा 1 र 2। प्रश्न नम्बर 2, राष्ट्रिय शिक्षा नीति 2076 ले विद्यालय शिक्षाको संरचनालाई कुन ढाँचामा पुनर्संरचना गर्ने लक्ष्य लिएको छ, जसले गर्दा प्राविधिक तथा व्यावसायिक शिक्षालाई माध्यमिक तहमा थप प्रभावकारी बनाउन सकियोस्? अप्सन क 5+4+3, ख 5+3+4, ग 8+4, घ 10+2। यसमा सुधारको अपेक्षा गरिएको छ। उत्तर चाहिँ अप्सन ख 5+3+4। प्रश्न नम्बर 3, शिक्षक सेवा आयोग नियमावली 2057 संशोधन सहित अनुसार अध्यापन अनुमति पत्रको वैधता अवधि सामान्यतया कति वर्षको हुन्छन्? अप्सन क 3 वर्ष, ख 5 वर्ष, ग 7 वर्ष, घ आजीवन। उत्तर चाहिँ अप्सन घ आजीवन। प्रश्न नम्बर 4, विद्यालय व्यवस्थापन समितिको पुनर्गठन सम्बन्धी व्यवस्था शिक्षा नियमावली 2051 को कुन नियममा उल्लेख गरिएको छन्? अप्सन क नियम 19, ख नियम 20, ग नियम 21, घ नियम 22। उत्तर चाहिँ अप्सन ख नियम 20। प्रश्न नम्बर 5, बाल अधिकार सम्बन्धी महासन्धि 1979 को कुन धाराले बालबालिकालाई आफ्ना विचारहरू स्वतन्त्र रूपमा व्यक्त गर्ने अधिकार सुनिश्चित गरेको छ र ती विचारहरूलाई उनीहरूको उमेर र परिपक्वता अनुसार महत्त्व दिनुपर्ने कुरा उल्लेख छ? अप्सन क धारा 12, ख धारा 13, ग धारा 14, घ धारा 15। उत्तर चाहिँ अप्सन क धारा 12। प्रश्न नम्बर 6, नेपालमा शैक्षिक योजनाको इतिहासमा कुन पञ्चवर्षीय योजनाले सबैका लागि शिक्षा एजुकेसन फर अलको लक्ष्य विशेष प्राथमिकता दिएको थियो? अप्सन ए सातौं पञ्चवर्षीय योजना, ख आठौं पञ्चवर्षीय योजना, ग नवौं पञ्चवर्षीय योजना, घ दशौं पञ्चवर्षीय योजना। उत्तर चाहिँ अप्सन ग नवौं पञ्चवर्षीय योजना। प्रश्न नम्बर 7, खुल्ला विश्वविद्यालयको अवधारणा नेपालमा कुन शैक्षिक नीतिको परिणाम स्वरूप आएको मानिन्छ? अप्सन ए राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2049, ख उच्च शिक्षा नीति 2072, ग राष्ट्रिय शिक्षा नीति 2076, घ राष्ट्रिय शिक्षा ऐन 2028 संशोधन सहित। उत्तर चाहिँ अप्सन क राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2049। प्रश्न नम्बर 8, शैक्षिक गुणस्तर परीक्षण केन्द्र एजुकेसन क्वालिटी टेस्टिङ सेन्टर EQTS को मुख्य कार्य के हो? अप्सन क शिक्षकहरूको नियुक्ति प्रक्रियालाई व्यवस्थित गर्नु, ख विद्यालयहरूको भौतिक पूर्वाधारको मूल्याङ्कन गर्नु, ग विद्यार्थीहरूको सिकाइ उपलब्धि स्तरको राष्ट्रिय रूपमा मूल्याङ्कन गर्नु, घ पाठ्यक्रम विकासमा सहयोग पुर्याउनु। उत्तर चाहिँ अप्सन ग विद्यार्थीहरूको सिकाइ उपलब्धि स्तरको राष्ट्रिय रूपमा मूल्याङ्कन गर्नु। प्रश्न नम्बर 9, समावेशी शिक्षाको अवधारणालाई कार्यान्वयन गर्ने विद्यालयमा गरिने मुख्य व्यवस्थापन पक्ष कुन हो जसले सबै प्रकारका बालबालिकाहरूलाई समान अवसर र सहभागिता सुनिश्चित गर्दछन्? अप्सन क छुट्टै शैक्षिक सामग्रीको व्यवस्था, ख व्यक्तिगत शैक्षिक योजनाको विकास र कार्यान्वयन, ग अतिरिक्त शिक्षाको व्यवस्था, घ भौतिक पूर्वाधारमा विशेष परिवर्तन। उत्तर चाहिँ अप्सन ख व्यक्तिगत शैक्षिक योजनाको विकास र कार्यान्वयन। प्रश्न नम्बर 10, सिकाइको सामाजिक निर्माणवादी सिद्धान्त अनुसार ज्ञान निर्माणको प्रक्रियामा सबैभन्दा महत्त्वपूर्ण भूमिका कसको हुन्छन्? अप्सन ए शिक्षकको निर्देशन र नियन्त्रण, ख विद्यार्थीको व्यक्तिगत अनुभव र चिन्तन, ग सामाजिक अन्तर्क्रिया सहकार्य र सांस्कृतिक सन्दर्भ, घ पाठ्यपुस्तक र शैक्षिक सामग्री। उत्तर चाहिँ अप्सन ग सामाजिक अन्तर्क्रिया सहकार्य र सांस्कृतिक सन्दर्भ। प्रश्न नम्बर 11, उत्प्रेरणाको आत्मनिर्णय सिद्धान्त अनुसार विद्यार्थीको सिकाइमा आन्तरिक उत्प्रेरणा जगाउन कुन कुरा महत्त्वपूर्ण हुन्छन्? अप्सन ए बाह्य पुरस्कार र दण्डको व्यवस्था, ख शिक्षकको नियन्त्रण निगरानी र मूल्याङ्कन, ग स्वायत्तता सक्षमता र सम्बन्धितताको अनुभूति, घ पाठ्यक्रमको कठोर पालना। उत्तर चाहिँ अप्सन ग स्वायत्तता सक्षमता र सम्बन्धितताको अनुभूति। प्रश्न नम्बर 12, प्याजेको संज्ञानात्मक विकासको सिद्धान्त अनुसार वस्तु अस्थायित्वको अवधारणा कुन अवस्थामा विकास हुन्छन् जसले बालबालिकालाई वस्तु आँखा अगाडि नभए पनि अस्तित्वमा रहन्छ भन्ने बुझ्न मद्दत गर्छ? अप्सन क पूर्व संक्रियात्मक अवस्था, ख मूर्त संक्रियात्मक अवस्था, ग औपचारिक संक्रियात्मक अवस्था, घ संवेदिक क्रियात्मक अवस्था। उत्तर चाहिँ अप्सन ग संवेदिक क्रियात्मक अवस्था। प्रश्न नम्बर 13, स्किनरको क्रियापरक सिकाइ सिद्धान्त अपरेन्ट कन्डिसनिङ थ्योरीमा नकारात्मक पुनर्बल नेगेटिभ रिइन्फोर्समेन्टले कस्तो प्रभाव पार्दछन्? अप्सन क अपेक्षित व्यवहारलाई निरुत्साहित गर्दछ, ख अप्रिय उत्तेजना हटाएर अपेक्षित व्यवहारलाई बढावा दिन्छ, ग सकारात्मक उत्तेजना थपेर अपेक्षित व्यवहारलाई बढावा दिन्छ, घ व्यवहारमा कुनै पनि परिवर्तन ल्याउँदैनन्। उत्तर चाहिँ अप्सन ख अप्रिय उत्तेजना हटाएर अपेक्षित व्यवहारलाई बढावा दिन्छन्। प्रश्न नम्बर 14, पाठ्यक्रम विकासको टेलर मोडलको मुख्य चरणहरू के के हुन्? अप्सन क आवश्यकता पहिचान, उद्देश्य निर्धारण, विषयवस्तु छनौट, शिक्षण विधि निर्धारण मूल्याङ्कन, ख उद्देश्य निर्धारण, सिकाइ अनुभवको छनौट, सिकाइ अनुभवको सङ्गठन मूल्याङ्कन, ग विश्लेषण, डिजाइन, विकास, कार्यान्वयन मूल्याङ्कन, घ योजना कार्यान्वयन मूल्याङ्कन सुधार। उत्तर चाहिँ अप्सन ख उद्देश्य निर्धारण, सिकाइ अनुभवको छनौट, सिकाइ अनुभवको सङ्गठन मूल्याङ्कन। प्रश्न नम्बर 15, नेपालको राष्ट्रिय शिक्षा आयोग 2076ले शिक्षकको पेसागत विकासका लागि कस्तो संरचनाको परिकल्पना गरेको छ? अप्सन क विद्यालयमा आधारित तालिम मात्र, ख जिल्ला स्तरमा नियमित गोष्ठी, ग राष्ट्रिय स्तरको एकीकृत शिक्षक विकास ढाँचा, घ शिक्षकको व्यक्तिगत रुचिमा आधारित विकास। उत्तर चाहिँ अप्सन ग राष्ट्रिय स्तरको एकीकृत शैक्षिक विकास ढाँचा। प्रश्न नम्बर 16, विद्यालयमा सूचना तथा सञ्चार प्रविधिको प्रयोगले सिकाइ प्रक्रियामा ल्याउने प्रमुख परिवर्तन कुन हो? अप्सन ए शिक्षकको भूमिकालाई व्यवस्थित गर्नु, ख विद्यार्थीलाई निष्क्रिय श्रोता बनाउनु, ग सिकाइलाई थप अन्तर्क्रियात्मक, व्यक्तिगत र पहुँचयोग्य बनाउनु, घ विद्यालयको प्रशासनिक कार्यलाई मात्र सहज बनाउनु। उत्तर चाहिँ अप्सन ग सिकाइलाई थप अन्तर्क्रियात्मक, व्यक्तिगत र पहुँचयोग्य बनाउनु। प्रश्न नम्बर 17, सिकाइमा प्रभाव पार्ने सामाजिक सांस्कृतिक कारकहरूमध्ये कुनलाई महत्त्वपूर्ण मानिन्छ जसले विद्यार्थीको सिकाइको अवसर र नतिजालाई प्रत्यक्ष असर गर्दछन्? अप्सन क विद्यालयको भवनको रङ, ख शिक्षकको व्यक्तिगत पहिरन, ग परिवारको शैक्षिक पृष्ठभूमि, समुदायको मूल्य मान्यता र सामाजिक आर्थिक स्थिति, घ कक्षा कोठाको सजावट। उत्तर चाहिँ अप्सन ग परिवारको शैक्षिक पृष्ठभूमि, समुदायको मूल्य मान्यता र सामाजिक आर्थिक स्थिति। प्रश्न नम्बर 18, सहकार्यात्मक सिकाइको मुख्य फाइदा के हो? अप्सन क विद्यार्थीहरूलाई एक्लै काम गर्न अभ्यस्त हुन्छन्, ख कमजोर विद्यार्थीहरू आफूमा निर्भर हुन्छ, ग विद्यार्थीहरूले एकअर्काबाट सिक्ने अवसर पाउँछन् र समस्या समाधान गर्ने सिप विकास गर्दछन्, घ शिक्षकको कार्यभार कम हुन्छन्। उत्तर चाहिँ अप्सन ग विद्यार्थीहरूले एकअर्काबाट सिक्ने अवसर पाउँछन् र समस्या समाधान गर्ने सिप विकास गर्दछन्। प्रश्न नम्बर 19, नेपालको संविधान अनुसार थायी तहलाई विद्यालय शिक्षा सम्बन्धी कतिवटा अधिकारहरू प्रदान गरिएको छ? अप्सन क 5, ख 8, ग 10, घ 12। उत्तर चाहिँ अप्सन ख 8।
प्रश्न नम्बर 20, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले आधारभूत शिक्षा कक्षा 1 देखि 3 को पाठ्यक्रमलाई कतिवटा क्षेत्रमा विभाजन गरेको छन्? अप्सन क 3 भाषा गणित सामाजिक अध्ययन, ख 4 भाषा गणित विज्ञान तथा प्राविधिक सामाजिक अध्ययन, ग 5 भाषा गणित विज्ञान सामाजिक अध्ययन कला, घ 6 भाषा गणित विज्ञान सामाजिक अध्ययन स्वास्थ्य तथा शारीरिक शिक्षा सृजनात्मक कला। उत्तर चाहिँ अप्सन घ 6 भाषा गणित विज्ञान सामाजिक अध्ययन स्वास्थ्य तथा शारीरिक शिक्षा सृजनात्मक कला। प्रश्न नम्बर 21, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार विशेष शिक्षा परिषदको अध्यक्ष को हुने व्यवस्था छन्? अप्सन क शिक्षा मन्त्री, ख शिक्षा सचिव, ग समाज कल्याण मन्त्री, घ प्रधानमन्त्री। उत्तर चाहिँ अप्सन ख शिक्षा सचिव। प्रश्न नम्बर 22, विद्यालय सुधार योजना एसआईपी निर्माण प्रक्रियामा सरोकारवालाहरूको सहभागिता किन महत्त्वपूर्ण हुन्छन्? अप्सन क योजनालाई छिटो सम्पन्न गर्न, ख योजनालाई बढी खर्चिलो बनाउन, ग योजनाको अपनत्व र प्रभावकारिता बढाउन, घ योजनालाई अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बनाउन। उत्तर चाहिँ अप्सन ग योजनाको अपनत्व र प्रभावकारिता बढाउन। प्रश्न नम्बर 23, निर्माणात्मक मूल्याङ्कनको मुख्य उद्देश्य के हो? अप्सन ए शिक्षण सिकाइ प्रक्रियामा सुधार गर्नु, ख विद्यार्थीको सिकाइको अन्तिम उपलब्धि स्तर निर्धारण गर्नु, ग विद्यार्थीलाई पृष्ठपोषण प्रदान गर्नु, घ शिक्षण विधि छनौट गर्न सहयोग गर्नु। उत्तर चाहिँ अप्सन ख विद्यार्थीको सिकाइको अन्तिम उपलब्धि स्तर निर्धारण गर्नु। प्रश्न नम्बर 24, शिक्षकको पेसागत विकासको निरन्तरताका लागि कुन विधि बढी प्रभावकारी मानिन्छ जसले शिक्षकलाई आफ्नै अभ्यासमाथि मनन गर्ने र सुधार गर्ने अवसर प्रदान गर्दछन्? अप्सन क कार्यशाला गोष्ठीमा सहभागिता, ख शैक्षिक भ्रमण, ग क्रियात्मक अनुसन्धान, घ विभागीय बैठक। उत्तर चाहिँ अप्सन ग क्रियात्मक अनुसन्धान। प्रश्न नम्बर 25, नेपालमा समावेशी शिक्षा नीति कार्यान्वयन देखिएका मुख्य चुनौतीहरूमध्ये कुनलाई महत्त्वपूर्ण मान्न सकिन्छन्? अप्सन ए पर्याप्त मात्रामा तालिम प्राप्त शिक्षकको अभाव, ख सबै विद्यालयमा इन्टरनेटको सुविधा, ग अभिभावकको सकारात्मक दृष्टिकोण, घ पर्याप्त शैक्षिक सामग्रीको उपलब्धता। उत्तर चाहिँ अप्सन क पर्याप्त मात्रामा तालिम प्राप्त शिक्षकको अभाव। प्रश्न नम्बर 26, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले आधारभूत शिक्षा कक्षा 4 देखि 8 को पाठ्यक्रमलाई कतिवटा अनिवार्य विषयहरूमा विभाजन गरेको छन्? अप्सन क 5, ख 6, ग 7, घ 8। उत्तर चाहिँ अप्सन ग 7। प्रश्न नम्बर 27, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार शिक्षकलाई कस्तो अवस्थामा सेवाबाट हटाउन सकिन्छन्? अप्सन क विद्यालयको नियम उल्लङ्घन गरेमा, ख लगातार 3 महिनासम्म बिना सूचना अनुपस्थिति भएमा, ग विद्यार्थीलाई गाली गरेमा, घ प्रधानाध्यापकसँग विवाद गरेमा। उत्तर चाहिँ अप्सन ख लगातार 3 महिनासम्म बिना सूचना अनुपस्थिति भएमा। प्रश्न नम्बर 28, विद्यालयमा विद्यार्थीको मूल्याङ्कन गर्दा शिक्षकले ध्यान दिनुपर्ने मुख्य पक्ष कुन हो जसले विद्यार्थीको समग्र विकासको सही चित्र प्रस्तुत गर्दछ? अप्सन क विद्यार्थीको परीक्षामा प्राप्त अङ्क मात्र, ख विद्यार्थीको कापी जाँच गर्दा देखिएका कमजोरी मात्र, ग विद्यार्थीको सिकाइ प्रक्रिया सहभागिता व्यवहार र उपलब्धि, घ विद्यार्थीको अभिभावकको शैक्षिक स्तर। उत्तर चाहिँ अप्सन ग विद्यार्थीको सिकाइ प्रक्रिया सहभागिता व्यवहार र उपलब्धि। प्रश्न नम्बर 29, सिकाइको स्थानान्तरण ट्रान्सफर्म अफ लर्निङ सकारात्मक हुनका लागि नयाँ र पुरानो सिकाइबीच कस्तो सम्बन्ध हुनुपर्छन्? अप्सन क भिन्नता हुनुपर्छ, ख समानता र सान्दर्भिकता हुनुपर्छ, ग जटिलता हुनुपर्छ, घ असम्बन्धित हुनुपर्छ। उत्तर चाहिँ अप्सन ख समानता र सान्दर्भिकता हुनुपर्छन्। प्रश्न नम्बर 30, नेपालको शैक्षिक इतिहासमा वुडको घोषणापत्रले कस्तो प्रभाव पारेको छन्? अप्सन क प्राथमिक शिक्षालाई अनिवार्य बनाउन सहयोग गर्यो, ख महिला शिक्षालाई प्रोत्साहन गर्यो, ग शिक्षालाई सरकारी नियन्त्रणमा ल्याउन सहयोग गर्यो, घ शिक्षक तालिमको आवश्यकतालाई जोड दियो। उत्तर चाहिँ अप्सन घ शिक्षक तालिमको आवश्यकतालाई जोड दियो। प्रश्न नम्बर विद्यालयमा सूचना तथा सञ्चार प्रविधिको प्रयोगलाई प्रभावकारी बनाउन शिक्षामा कस्तो सिप हुन आवश्यक छ? अप्सन क कम्प्युटर चलाउने सामान्य ज्ञान, ख विभिन्न सफ्टवेयरको प्रयोग गर्ने दक्षता, ग शैक्षिक सामग्रीको छनौट, प्रयोग र मूल्याङ्कन गर्ने क्षमता, घ सामाजिक सञ्जालमा सक्रिय रहने क्षमता। उत्तर चाहिँ अप्सन ग शैक्षिक सामग्रीको छनौट, प्रयोग र मूल्याङ्कन गर्ने क्षमता। प्रश्न नम्बर 32, पाठ्यक्रम विकासको प्रक्रियामा पछाडिबाट आयोजना फिडब्याक डिजाइनको मुख्य विशेषता के हो? अप्सन क पहिलो शिक्षण विधि निर्धारण गर्नु, ख पहिला मूल्याङ्कन विधि निर्धारण गर्नु, ग पहिला सिकेको अपेक्षित नतिजा निर्धारण गर्नु, घ पहिला विषयवस्तु छनौट गर्नु। उत्तर चाहिँ अप्सन ग पहिला सिकेको अपेक्षित नतिजा निर्धारण गर्नु। प्रश्न नम्बर 33, नेपालको संविधानले बालबालिकालाई कति वर्षसम्म अनिवार्य तथा निशुल्क शिक्षाको हक सुनिश्चित गरेको छन्? अप्सन क 8 वर्ष, ख 10 वर्ष, ग 12 वर्ष, घ 14 वर्ष। उत्तर चाहिँ अप्सन ख 10 वर्ष। प्रश्न नम्बर 34, विद्यालयमा नेतृत्वको मुख्य कार्य के हो जसले विद्यालयको समग्र शैक्षिक गुणस्तर सुधारका प्रत्यक्ष भूमिका खेल्दछ? अप्सन क शिक्षक र कर्मचारीको व्यवस्थापन गर्नु, ख भौतिक पूर्वाधारको विकास गर्नु, ग शैक्षिक उद्देश्य निर्धारण, योजना निर्माण र कार्यान्वयनको सहजीकरण गर्नु, घ अभिभावक भेला आयोजना गर्नु। उत्तर चाहिँ अप्सन ग शैक्षिक उद्देश्य निर्धारण, योजना निर्माण र कार्यान्वयनको सहजीकरण गर्नु। प्रश्न नम्बर 35, विद्यार्थीको सिकाइमा मूल्याङ्कनको संरचनात्मक भूमिका फर्मेटिभ रोल कसरी हुन्छन्? अप्सन क विद्यार्थीलाई श्रेणी प्रदान गरेर, ख विद्यार्थीलाई उत्तीर्ण वा अनुत्तीर्ण घोषणा गरेर, ग विद्यार्थीको सिकाइमा भएका कमजोरी पहिचान गरी पृष्ठपोषण प्रदान गरेर, घ विद्यालयको वार्षिक प्रतिवेदन तयार पारेर। उत्तर चाहिँ अप्सन ग विद्यार्थीको सिकाइमा भएका कमजोरी पहिचान गरी पृष्ठपोषण प्रदान गरेर। प्रश्न नम्बर 36, शिक्षक सेवा आयोगको कार्यक्षेत्रभित्र कुन पर्दैनन्? अप्सन क शिक्षकको नियुक्ति सम्बन्धी सिफारिस, ख शिक्षकको बढुवा सम्बन्धी नियम निर्धारण, ग शिक्षकको आचार संहिता निर्धारण, घ विद्यालयको पाठ्यक्रम निर्धारण। उत्तर चाहिँ अप्सन ग विद्यालयको पाठ्यक्रम निर्धारण। प्रश्न नम्बर 37, विद्यालयमा सामाजिक समावेशीकरण प्रतिबद्ध गर्न शिक्षकले कस्तो भूमिका निर्वाह गर्नुपर्छन्? अप्सन क सबै विद्यार्थीलाई समान रूपमा व्यवहार गर्नु, ख फरक पृष्ठभूमिका विद्यार्थीलाई व्यवस्था गर्नु, ग विद्यालयमा एकल एकीकृतलाई मात्र प्रोत्साहन गर्नु, घ केही विद्यार्थीहरूलाई मात्र विशेष ध्यान दिनु। उत्तर चाहिँ अप्सन क सबै विद्यार्थीलाई समान रूपमा व्यवहार गर्नु। प्रश्न नम्बर 38, नेपालमा अनौपचारिक शिक्षालाई व्यवस्थित गर्न कुन निकायको मुख्य भूमिका हुन्छन्? अप्सन क शिक्षा मन्त्रालय अन्तर्गतको अनौपचारिक शिक्षा केन्द्र, ख स्थानीय तहको शिक्षा शाखा, ग राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, घ शिक्षक सेवा आयोग। उत्तर चाहिँ अप्सन क शिक्षा मन्त्रालय अन्तर्गतको अनौपचारिक शिक्षा केन्द्र। प्रश्न नम्बर 39, प्रारम्भिक बाल विकास शिक्षाको पाठ्यक्रम कस्तो हुनुपर्छ जसले बालबालिकाको सर्वाङ्गीण विकासमा सहयोग पुर्याओस्? अप्सन क अक्षर र अङ्क पहिचानमा मात्र केन्द्रित, ख खेलमा आधारित बालमैत्री र अनुभवमुखी, ग अनौपचारिक शिक्षाको तयारीमा आधारित, घ शिक्षक केन्द्रित र नियन्त्रित। उत्तर चाहिँ अप्सन ख खेलमा आधारित बालमैत्री र अनुभवमुखी। प्रश्न नम्बर 40, विद्यालयमा दिवा खाजा कार्यक्रमको प्रभावकारिता मूल्याङ्कन गर्ने मुख्य सूचक कुन हुन सक्छ? अप्सन क खाजामा खर्च भएको रकम, विद्यालयमा विद्यार्थीको नियमितता र पोषण स्थितिमा भएको सुधार, ग शिक्षकको सन्तुष्टि स्तर, घ अभिभावकको प्रतिक्रिया। उत्तर चाहिँ अप्सन ख विद्यालयमा विद्यार्थीको नियमितता र पोषण स्थितिमा भएको सुधार।